एभ्रिवान, आजको यो तपाईहरुलाई दृश्य देखाउँदैछु। यहाँ हाम्रो स्चेचिङ पोलिजामा अलमोस्ट -2 छ। यहाँ घाम लागेको छ तैपनि चिसो एकदमै धेरै छ है दाइ। म अनि हाम्रो यो किद्दा भाइ, गणेश दाई यसो एक्सर्साइज यसो रनिङ गर्छु भनेर यहाँ आएको त यस्तो चिसो लाग्छ यार। यो क्रिसमस, भोलि क्रिसमस हो, आज यी अलिअलि हिउँ परेछ। मैले भनेकै थिएँ अस्ति क्रिसमसको अगाडि या क्रिसमसमा हिउँ पर्छ। दाइ कतिको चिसो फिल भइरहेछ यसो केही मेरो दर्शकहरूलाई मेरो भिडियोको मार्फतबाट केही भनिदिनुहुन्छ कि कतिको चिसो लाग्छ क्रिसमसको?
अब -2 यस्तो जाडोको लागि त हजुरहरूले अब होइन मनाङ मुस्ताङकै ट्राभल गर्नुपर्छ, तर हामीले यहाँ यस्तै नर्मल स्पेसमा बसेर पोल्यान्डको होइन सेचिनमै बसेर मनाङ मुस्ताङको भाइब्स लिइरहेछ। हामी धेरै लकी छ, जस मनाङ मुस्ताङ चाहिँ पुग्नु परेको छैन।
यो यस्तो ग्राउन्ड है हाम्रो पनि होइन, देशमा एक दुईवटा चार पाँचवटा हरेक वडामा एक एकवटा हुनपर्छ कि भन्ने।
हाम्रो नेपाल गभर्मेन्टले अलिकति सोच्न पर्ने कुरा होइन, यहाँको यस्तो सानो नगरपालिकामा यस्तो राम्रो ग्राउन्ड छ क्या, हाम्रो जस्तो कि अब नगरपालिकामा पनि छैन होइन,
यी पुरा यस्तो नगर
राजधानीमा त बल्ल बल्ल गरेर एउटा ग्राउन्ड छ, अब यो त सम्भव छैन, तर पनि।
यी पुरै पुरै। फाइनली गाइज होइन, अब यो चिसोको मौसममा यो दाइले पनि भनिदिनु भयो यस्तो चिसो छ तैपनि यहाँ सबै तरिकाले हेर्न सक्नुहुन्छ तपाईँहरूले कति मजाले यो होइन बनाएको छ ग्राउन्डहरू, खेल्न यहाँ सुविधाहरू दिएको छ। अब होइन फाइनली एकचोटि फेरि हामीले आफ्नो नयाँ पोलिटिसियन, नयाँ नेताहरू चुज गर्ने मौका पाएको छौँ फागुन 21मा। कृपया सबै नेपालीहरूले होइन, त्यहाँ भएको नेपालीहरूले एकदमै होस पुर्याएर, एकदमै दिमाग लगाएर एकदम को राम्रो छ को राम्रो छैन, कसको एजेन्डाहरू कस्तो छ र एजेन्डा मात्र भनेर हुन्न। भावी गएको तपाईँहरूले गएको चुनावहरूमा गएको वर्षहरूमा हेर्नुभयो होला, रियलाइज गर्नुभयो होला, एजेन्डा त कति राम्रो राम्रो थिएन, तर काम चाहिँ गर्न सकेनन्। किन सकेनन् भन्ने कुरा सबै नेपालीहरूलाई थाहा छैन। त्यो एउटा माइन्डसेट पनि हुनपर्छ मान्छेहरूको। अब त्यो घरिघरि एउटै कुरा दोहोऱ्याएर म भन्न चाहन्न होइन। आगामी चुनावमा I hope सबैलाई फिल भएछ, सबैलाई महसुस भएछ हामीले कुन होइन राजनीतिको मुद्दाहरू होइन कसले कति राम्रोसँग उठाएको छ र को कति राम्रो छ जनताको लागि सबैलाई थाहा भएको छ होइन। जसलाई अब कति कुराहरू नथाहा होला उहाँहरू गएर होइन भिडियोमा युट्युबमा कति कुराहरू छ फेरिदेखि पनि बुझ्न सक्नुहुन्छ कि अन्डरस्ट्यान्डिङ गर्न सक्नुहुन्छ। र अब भोलि क्रिसमस छ होइन, न्यु इयर पनि छ, सबैलाई शुभकामना दिँदै होइन। अनि अब यो भिडियोको मार्फतबाट म यही जानकारी दिलाउन चाहन्छु सबैलाई, खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस् र आफ्नो आउँदै गरेको चुनावमा यदि हामी विदेशमा रहेको मान्छेहरूले भोट हाल्न पायौँ भने त हामीले पनि त्यो बहुत ठुलो कुरा हो। तर तपाईँहरूले त्यो मौका पाउनुभएको छ, नगुमाउनु होला, राम्रो मान्छे सिलेक्ट गर्नु होला। र हाम्रो देशमा नेपालमा पनि यस्ता थुप्रै सम्भावनाहरू छ होइन। तपाईँलाई यो एउटा नर्मल कुरा देखाएको मैले यहाँबाट, यस्ता थुप्रै सम्भावनाहरू छ। यो एउटा ग्राउन्ड, एउटा स्टेडियम, यो सामान्य कुरा हो कुनै पनि देशको लागि। तर हाम्रो देशमा एकदमै धेरै प्रब्लमहरू, यो भ्रष्टाचारको एकदमै धेरै प्रब्लम भएको कारणले हामीले त्यो गर्न सकिरहेको छैनौँ। अब सत्ता परिवर्तन गर्नुपर्छ, अब नेतृत्व परिवर्तन गर्नुपर्छ र यसको लागि सबै होइन जनताहरू सचेत हुनुपर्छ। राम्रो व्यक्तिलाई मात्र, पढे लेखेको राम्रो व्यक्तिलाई मात्र छनौट गर्नुहोला, जो पाइ त्यसलाई आफ्नो भोट नदिनु होला। किनभने देश एक दुई दिनमा बन्दैन। कुनै राम्रो व्यक्तिलाई तपाईँले होइन कुर्सीमा बसाल्नुभयो, मन्त्री प्रधानमन्त्री बनाउनु भयो भने पनि उसलाई पनि 5-10 वर्ष लाग्छ देशलाई, देशको मुहार फेर्नलाई, देशको होइन देशलाई विकासको बाटोमा लग्नलाई उसलाई पनि 5-10 वर्ष लाग्छ। त्यही भएर यो चुनावमा हामीले एकदमै धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। र अहिले यो चुनाव जम्मा 2 वर्षको लागि हो, 84मा फेरि चुनाव हुन्छ र त्यही यो 2 वर्षमा जसलाई जिताएर पठाइन्छ नि उसलाई उसको ट्रायल पनि हुन्छ, उसलाई नाप्न पनि सकिन्छ, उसलाई जोख्न पनि सकिन्छ को व्यक्ति कस्तो छ भनेर है। यो भिडियो धेरै लामो भयो नि सबैले हेर्दैनन्, थाहा छ अहिले रिल्सको जमाना छ, त्यही भएर यो 5 मिनटको 4.5 मिनटको भिडियो म बनाएर हालिरहेको छु। के कस्तो प्रतिक्रिया आउँछ अरू भिडियोहरू पनि बनाउँछु र भोलि क्रिसमस हो, क्रिसमसको भिडियोहरू पनि म बनाएर हाल्छु। तपाईँहरूलाई कस्तोको इन्जोय हुन्छ र यहाँ कति राम्रो राम्रो ठाउँ छ सबै कुरा देखाउँला। लास्टै चिसो छ, माइनसमा छ, औँला मेरै फुल्लिसक्यो। So guys, see you in next video.